हेलो नमस्ते, म प्रवेश सुवेदी। आज म तपाईहरुसँग दुईटा विषयमा कुरा गर्नेछु, एउटा ह्याबिट र अर्को वर्ल्ड कप। तपाईहरुले एउटा सर्वे लिनुस् न, बाहिर गएर सोध्नुहोस् तपाईको छिमेकीलाई, तपाईको आफन्तलाई, अहिले तपाईले यो वर्ल्ड कपमा कसलाई सपोर्ट गर्दै हुनुहुन्छ भनेर सोध्नुहोस् न। त्यस पछाडि उहाँहरूको एन्सर के हुन्छ थाहा छ? त्यही 10वटा टिम जसले पहिला जितिसकेका थिए त्यही टिमहरूको मात्र के हुन्छ, तपाईको त्यही 10वटा टिम मध्ये उहाँहरूले रोज्नुहुन्छ। सो आज म तपाईहरुसँग कुरा गर्छु परेटो प्रिन्सिपल। परेटो प्रिन्सिपलले के भन्छ भन्दाखेरि 20% of the road results 80% of the traffic। भन्न खोजेको के भन्दाखेरि तपाईको दुईटा रोड रहेछ, एउटा रोड अर्को रोडभन्दा अलिकति राम्रो रहेछ, यस अलिकति राम्रो रहेछ। त्यस पछाडि एउटा व्यक्ति गएछ, त्यही अलिकति राम्रो भएकोमा गएर बसेछ, त्यस पछाडि अर्को व्यक्ति पनि बसेछ, त्यस पछाडि पुरै मार्केट, इन्भेस्टमेन्ट, इन्भल्भमेन्ट सबै के भयो, सबै त्यही अलिकति जुन रोड अलिकति राम्रो थियो त्यतैतिर भयो। अनि पछि ट्राफिक पनि बढ्यो। म तपाईँलाई अर्को पनि इक्जाम्पल दिन्छु कि सानो कुराको महत्त्व कति हुन्छ। यस, पहिला सुरुमा तपाईँलाई एमाजोनको एउटा कुरा भन्छु। एमाजोन फरेस्टमा जस्ट 1.4% results 50% of trees in Amazon। भन्न खोजेको के भन्दाखेरि एउटा रुख अर्को स्पेसिस भन्दा के रहेछ, अर्को स्पेसिस भन्दा पहिला स्टार्टिङ फेजमा अलिकति बढी ग्रो गर्दो रहेछ। त्यो अलिकति बढी ग्रो गर्ने बित्तिकै त्यसले बढी सनलाइट पायो, बढ्दै गयो, ग्रोथ भयो, फेरि अझै सनलाइट पायो, आफ्नो डोमिनेन्स जमाउँदै गयो, आफ्नो सिडहरूलाई जब ग्रोथ हुन्छ सिडहरूलाई फैलाउँदै गयो, त्यस पछाडि आफ्नो डोमिनेन्स जमाउँदै गयो। 16,000 स्पेसिसमा जम्मा 227 स्पेसिसले डोमिनेन्स गरिरहेका छन् एमाजोन फरेस्टमा। सिमिलरली म तपाईँलाई बिजनेसको पनि इक्जाम्पल दिन्छु। एउटा कम्पनी अर्को कम्पनीभन्दा अलिकति इनोभेटिभ रहेछ टेक्नोलोजीमा। त्यस पछाडि के भयो, मान्छेहरूले त्यही कम्पनीको प्रोडक्टहरूलाई के गरे, किने। जब प्रोडक्टहरूलाई किने कम्पनीलाई के भयो, बढी पैसा आयो। जब बढी पैसा आयो अब उनीहरूले फेरि एडिसनल टेक्नोलोजीमा खर्च गरे र राम्रो राम्रो इम्प्लोइहरूलाई हायर गरे, बेटर पिपलहरूलाई हायर गरे। त्यस पछाडि उनीहरूको कम्पनीलाई अहिले कसैले कम्पिट गर्न सक्दैन। सो त्यस कारणले हामीले सानो सानो कुराहरूलाई एकदमै ख्याल गर्नुपर्छ। या सानो सानो कुरालाई तपाईँले कुनै ठुलो ह्याबिटलाई चेन्ज गर्न चाहनुहुन्छ भने पहिला सानो सानो ह्याबिटलाई सुधार्ने प्रयास गर्नुहोस्। जसरी एउटा चाइनिज फिलोसोफरले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको एउटा ट्रुपलाई, जुन लाखौँ सेना भएको ट्रुपलाई तपाईँले भिक्ट्री, तपाईँले विजय हासिल गर्नुपर्ने छ भने तपाईँ हजारौँ सेना भएको तपाईँको जुन ट्रुप छ त्यसले जित्न सक्दैन। तपाईँले के गर्नुपर्छ, तपाईँहरूले त्यहाँको गाउँहरूलाई, सानो सानो गाउँहरूलाई, सानो सानो ट्रुपहरूलाई पहिला एट्याक गरेर जितेपछि आफ्नो जनशक्ति बढाएर, स्किल बढाएर अनि अट्याक गर्नुहोस्, सिधै जित हुन्छ तपाईँको। सो त्यसै गरी हामीले पनि ठुलो कुरालाई सुधार्नु पर्ने छ भने पहिला सानो सानो कुराहरूलाई सुधार्नुपर्छ। The advantage of being a little bit better is not a little bit reward but an entire reward. Yes, तपाईँ अलिकति केहीमा जान्ने हुनुहुन्छ, अलिकति राम्रो क्यारेक्टर छ, अलिकति राम्रो स्किल छ भने तपाईँले अलिकति मात्र रिवार्ड होइन, पुरै रिवार्ड पाउनुहुन्छ। सो त्यस कारणले हामीले सानो सानो हेबिटलाई पनि एकदमै ख्याल गर्नुपर्छ। जस्तो म तपाईँलाई एउटा कुरा भन्छु कि तपाईँहरू गाडीमा चढ्नुहुन्छ अथवा चाहिँ तपाईँ रिलेटिभहरूकोमा जानुहुन्छ, जुत्ता खोल्नुहुन्छ, जुत्ता मिलाएर राख्नुहोस् न। जब तपाईँले जुत्ता मिलाएर राख्ने बानी बसाल्नुहुन्छ तब तपाईँको जिन्दगी पनि अर्गनाइज्ड हुन्छ, सबकन्सियसली अर्गनाइज्ड हुन्छ। त्यस पछाडि तपाईँ के गर्नुहुन्छ, गाडीमा चढ्नुहुन्छ, दाइ रोकिदिनुहोस् न मात्र नभन्नुहोस्, दाइ रोकिदिनुहोस् भन्नुहोस्। त्यस पछाडि thank you पनि भन्ने बानी गर्नुहोस् न। तपाईँले अरूहरूलाई सम्बोधन गर्ने बानीको राम्रो विकास हुन्छ। साथसाथै पैसा दिँदै हुनुहुन्छ कसैलाई, कचाकुचु पारेर नदिनुहोस् न, मिलाएर दिनुहोस् न, जस्तो स्थितिमा पनि मिलाएर दिनुहोस्, कामनेस बढ्छ। सो जब हामीले सानो सानो कुराहरूलाई ख्याल गरिन्छ अनि मात्र तपाईँको ठुलो ह्याबिटलाई सुधार्नको लागि कन्फिडेन्स, तपाईँको problem comes automatically. Yes, we need to know, फेरि सुन्नुहोस् एकचोटि, problem comes automatically but solution requires commitment, effort and energy. So त्यस कारणले आफ्नो ह्याबिटलाई सुधार्नुहोस् भने पहिला पहिला सानो सानो कुराहरूलाई, सानो ह्याबिटहरूलाई इम्प्रुभ गर्दै जानुहोस्। त्यसपछि कन्फिडेन्स बढ्दै जान्छ। त्यस पछाडि त्यो जुन तपाईँको नराम्रो ह्याबिट छ त्यसलाई टार्गेट बनाउनुहोस्, अनि त्यस पछाडि तपाईँको त्यो जुन ब्याड ह्याबिट छ त्यो पनि छुट्छ।
यस, यदि यो भिडियो तपाईँलाई मन परेको छ भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र त्यो साथीलाई पठाउनुहोस् जसलाई यो भिडियो चाहिन्छ जस्तो तपाईँलाई लाग्छ। So at the end I would like to say one thing, be simple and be simple.